हेलो साथीहरू, आज चाहिँ मेरो यो चल्ला आएको छ। यो 500वटा चल्ला आयो आज। चल्लालाई चाहिँ एकदम बिहानदेखि स्याहार सुसार गर्दैछौँ। अब यता मेरो चाहिँ अब बत्ती सत्ती पहिले चाहिँ अलिक पर सारेको थिएँ, अहिले चाहिँ यहाँनिर हुर्काउनु पऱ्यो भनेर यतातिर चाहिँ अलिक सुक्खा ठाउँ पनि छ, त्यही भएर यहाँ अलिक मजाले सुकेको ठाउँ पनि थियो, त्यही भएर आज चल्ला आयो। अनि इमर्जेन्सीमा यो यतातिर चाहिँ यो सार्दैछु, अहिले धमाधम बनाउँदैछु। अब यो गिप्लाक स्याप्लाक सबै भइसक्यो, दबाई सबाई पनि हानिसकेको थिएँ। यहाँ चल्ला आएर चल्लालाई चाहिँ आज यतातिर सारिदिउँ भनेर यहाँ अब चल्ला चाहिँ हालिसकेको छु मैले। ए 500 चल्ला आएको छन्। 500 चल्लामा यसरी चल्ला चाहिँ अब यहाँ चारो खाँदैछन्, पानी खाँदैछन् चल्लाहरूले चाहिँ। म चाहिँ यहाँ अब बत्तीहरू यता सार्नुपर्ने, बत्ती चाहिँ अब बनाउनु भनेर सुत्री।
चल्लालाई चाहिँ अब सानै भए पनि अलिक ठाउँ चाहिँ न्यानो नै चाहिन्छ, त्यही भएर रातो बत्तीको लागि यो चाहिँ अब 200 वाटको बत्ती यहाँ झुमाइदिनु पर्ने छ। डोरहरू पनि चाहिन्छ, यो यस्तै बाँधिन्छ। जति नै सानो चल्ला भए पनि, जति नै गर्मी भए पनि रातिको लागि कुखुरालाई अब रातो बत्ती नै झुमाइदिने। त्यही भएर यहाँ अब बोलहरू हालिदिनु पर्ने छ। यो चाहिँ अब एकदम 200 वाटको बत्ती हो, यहाँ 200 वाट भनेर लेखेकै छ बत्ती चाहिँ। यो बत्तीहरू चाहिँ यहाँ लगेर झुन्डाइदिनु पर्ने छ। बोर भयो त्यो। रुपेश लाइन खोल त, लाइन खोल त, लाइन।
अँ।
कुखुराको कार्टुन चाहिँ यिनै हुन्। त्यो पङ्खामा कुखुराको लागि चाहिँ बत्ती अब जोडिसक्यो। यसरी बत्ती चाहिँ अब एकदम कुखुरालाई चाहिँ चल्ला नै भए पनि नजिकै हाल्नुपर्ने छ। अनि यो अहिले पुरा बाहिर पानी परिरहेको छ, प्लास्टिक पनि यसरी सबै चारैतिर प्लास्टिक बन्द गरेर यो सबै भुसको बोरा हो, चारोको बोरा यहाँ छ। हाम्रो चाहिँ अब किसान हो, अब अहिलेसम्म चाहिँ किसान नै चलाइँदैछ। यहाँ चाहिँ अब किसान भनेर लेखेको चारो यो सबै यसरी अब यो चल्लाहरूलाई नाङ्लामा चारो हालिदिएर यो चारो लगभग मेरो सिद्ध्याउन आँट्यो। चल्लाले फेरि भुस एकदम नाङ्लामा हाल्ने, यो यसमा पनि चारो हाल्दैछ बट्टामा पनि। यो पनि अलिक ठुलो हुँदाखेरि पनि पछि सिक्दै गरून् भनेर त्यो बत्ती मार्दै अहिले त अब पर्दैन होला। त्यो चल्लाहरू पनि कोही यस्तो सुतिरहेछ, कोही यस्तो गरेका छन्। त्यो धागो त्यो बोरा धागोमा तान्दा त्यहाँनिर त्यही खाँदैन। यतातिर एकदम कुदेका कुदै चकचके चकचके जस्ता केटाकेटीमा चकचके नै हुँदो रहेछन्। त्यो चल्ला चाहिँ यतातिर चाहिँ मेरो यो खोर नसुकेको कारणले गर्दाखेरि नभएदेखि चाहिँ पहिले मैले अब यो साइडतिर यहाँनिरतिर चाहिँ चल्ला हुर्काउँथेँ, कहिले यता अनि कहिले यतातिर गएर हुर्काउँथेँ। त्योचोटि चाहिँ अब मुसाले धेरै दुःख दिएनाले गर्दाखेरि यतातिर चाहिँ खासै सुकेको छैन। यतातिर चाहिँ अब एकदम भर्खर अब फुट्दैछ। अब यो पनि सुक्न टाइमै लाग्छ होला। अब उतातिर चल्ला हुर्किने गर्छन्, यतातिर त्यो टाइममा चाहिँ यतातिर सुक्छ, मजाले नै सुक्छ। त्यही भएर अहिले चल्ला चाहिँ यतातिर चाहिँ अलिक सुक्खा ठाउँ भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले चल्लाहरूलाई चाहिँ यतैतिर हालेको छु। अब यहाँ यो बत्ती पनि सबै जोडियो, सबै रेडी भयो, अब लगभग सक्यो। एउटा चाहिँ अब त्यो चल्ला ढलेको छ, यो गर्मीको कारणले गर्दाखेरि एउटा चाहिँ मऱ्यो। यो चुनाको बोरा हो, चुना चाहिँ अब 2 प्याकेट 3 प्याकेट थियो, 3 प्याकेटमा 1 प्याकेट त्यहाँ हाल्यो, 2 प्याकेट बाँकी छ पछि हाल्दाखेरिलाई। त्यही भएर अब यो बत्तीलाई पनि राति यता सारेर बाल्नुपर्नेछ। यिनीहरूले तातो मात्रै हुन्छ भने यिनीहरूलाई अब उज्यालो पनि हल्का चाहिन्छ, उज्यालो दिन चाहिँ दिन्छ, त्यही पनि अलि माथि सेतो बत्ती बाल्ने, त्यही भएर चाहिँ यता पर्नेछ बत्ती चाहिँ। आजको चाहिँ बाहिरको मौसम चाहिँ पुरा यत्तिको यो पानी हल्का हल्का पानी परिरहेको छ। अब यत्तिको यो पानी नै परेन, गर्मी चाहिँ फेरि निकै नै छ गर्मी। र पनि यो चल्लाहरूलाई चाहिँ अब पलासी सलासी हालेर गुमुट्टे बनाएर यस्तो गरेर चाहिँ दिइराखेको छ। यहाँ एउटा पेप्सीको बोतल बनाउनु पर्छ छ्याम्याङ छ्याम्याङ बनाउनु। यिनीहरूलाई अब घरिघरि हेर्दै छ्याम्याङ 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 तिनीहरूलाई चाहिँ अब हल्का गरिदिनु पर्ने हो। अब बाहिर चाहिँ पानी त्यस्तो ठुलो पानी चाहिँ होइन, सिमसिमे पानी हल्का हल्का परिरहेको छ। ठिक हो। यो मैले ढोकामाथि चाहिँ प्लास्टिक यहाँसम्म चाहिँ हालेको छु, यहाँदेखि माथि यता चाहिँ प्लास्टिक पनि हालेको थिइनँ, यहाँ चाहिँ उताको हावा छिर्ने तरिकाले बनाएको। यता वरिपरि पनि माथि माथि चाहिँ प्लास्टिक नहालिकन यो टाटीको लगभग 5वटा भाटासम्म प्लास्टिक हालेर चाहिँ त्यहाँदेखि माथि त्यो खाली नै छ। यतातिर चाहिँ यस्तो छ मेरो खोरको हालत चाहिँ। यो यता पल्लो छेउतिर चाहिँ बोडी ठुल्ठुलो भएकोले गर्दाखेरि सुकेको पनि छैन। यतातिर चाहिँ फेरि एकदम मजाले सुकेर यो त्यही भएर यतातिर चाहिँ चल्ला हालियो।